हेलो, के छ?
हेलो गाइज, सबैजनालाई welcome.
सन्चै हुन्छ सबैजना होइन? आज चाहिँ मेरो युट्युब च्यानलमा फेरि पनि नयाँ भिडियो आउँदैछ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले अन्तिमसम्म। आज चाहिँ हामी काठमाडौँ जिल्ला नजिकै काभ्रे पलान्चोकमा चाहिँ आज पिकनिक स्पोट परेको छ। त्यहाँ चाहिँ पिकनिकको लागि भनेर आएको छौँ। थुप्रै छौँ हामी, तर यहाँ चाहिँ हामी तिनजना माइला मात्रै छौँ। अरू माइलाहरू पनि धेरै हुनुहुन्छ, तर हामी तिनजना माइला छौँ। यहाँ चाहिँ हामी चाहिँ एउटै जिल्ला खोटाङवासी छौँ हामी चाहिँ यहाँ। र यतापट्टि हाम्रो दाजुहरू पनि हुनुहुन्छ। खासमा धेरै समय पछाडि चाहिँ हामी सँगै आज यात्रा गरिरहेको छौँ। यो यात्रा चाहिँ एउटा संयोग पनि रहेको छ। त्यसमा चाहिँ हाम्रो एउटा योजना, धेरै अगाडिदेखिको योजना पनि थियो। त्यसमा आज हामी पिकनिकको एउटा अवसर पारेर हामी काभ्रे पलान्चोकमा चाहिँ हामी आएको छौँ। यहाँ चाहिँ हामी भर्खरै गाडीबाट झरेर खाजा नास्ता खाएर अलिकति फ्रेस हुनको लागि यता साइडतिर आएको छौँ। यो एकदमै राम्रो ठाउँ रहेको छ होइन, भ्यू एकदमै राम्रो छ। यो पारीतिर रहेको छ, आधा बाटो भन्ने ठाउँ अरे त्यो पारी चाहिँ त्यो काभ्रे पलान्चोक नै पर्छ भने यो अलिकति यताको साइडतिर चाहिँ यतै सिन्धुपाल्चोक पर्छ भन्नमा बुझ्नमा आएको छ होइन। भने एकदमै छोटो समयमा हामी आइपुगेको छौँ। 4 घन्टाको दुरीमा काठमाडौँबाट हामी 4 घन्टामा आइपुगेको छौँ भने मेरो युट्युब च्यानलमा तपाईँहरूले सबैजनाले भिजिट गरेर रोशन चामलिङ राई युट्युब च्यानलमा गएर नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ, सेयर लाइक कमेन्ट पनि गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि के छ हाम्रो माइला कमलजीको?
मेरो एकदम ठिक छ सर। मेरो चाहिँ अब यो युट्युब च्यानलमा चाहिँ धेरै अब जस सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो होइन। तर हेर्ने मात्रै नै, हेरेर मात्रै भएन नि त।
हेर्ने मात्र होइन, त्यहाँ हेर्ने मात्र होइन।
हेर्ने त यो अरू पनि हेरिहाल्छ, युट्युबमा त दुनियाँ छ नि हेर्ने त। तर अब हेरेर मात्रै भएन, सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, भ्युज बढाउनु पऱ्यो नि त होइन सर।
सेयर गर्नु पर्यो।
रोशन सर, मेरो चाहिँ यति नै हो भने।
ल ठिक छ, धन्यवाद। हाम्रो धेरै समय पछाडि हामी यता आएको छौँ आज होइन। यहाँ पहिला पनि म एकचोटि चाहिँ आएको थिएँ, तर यो मन्दिरतिर चाहिँ आइपुगेको थिएनौँ हामी। तर यो मन्दिरमा चाहिँ आज हामी फर्स्ट टाइम आएको छौँ होइन।
यतापट्टि आउँदा उतापट्टि देखिँदैन, उतापट्टि आउँदा यतापट्टि।
ल गाइजहरू, आज चाहिँ हामी
ओ हाम्रै टोली आउँदैछ ल।
हाम्रो टोली आउँदैछ त।
घुम्दैछौँ, पर हाम्रो टोलीहरू पनि आउँदै हुनुहुन्छ होइन। त्यो चाहिँ हाम्रै ग्रुपको साथीहरू, उहाँहरू चाहिँ कोही यता पूर्वतिरकै हुनुहुन्छ प्रायः सबैजना, धनकुटा साइडतिरको, काठमाडौँतिरकै पनि हुनुहुन्छ, हाम्रो खोटाङवासी पनि हुनुहुन्छ होइन। एकदमै ठुलो सञ्जाल र ठुलो टिम रहेको छ। हेलो हेलो, के छ साथीहरूको? के छ साथीहरूको? मेरो युट्युब च्यानलमा आउँदैछ साथीहरू। ल रमाइलो छ साथीहरूलाई होइन।
एकदम
ल ठिक छ, यहाँ चाहिँ हाम्रो ग्रुपमै आएको छ होइन। ल आउनु जाऊँ, मासतिर जाऊँ होइन, एक राउन्ड घुमौँ। ल साथीहरूको केही छ भने भन्नुहोस् है, केही छ भने भन्नुहोस्, बोल्नुहोस्।
केही छ?
भोलि गएर टक्कसँगले आफैले मेरो युट्युब च्यानलमा अन गरेर हेर्दाखेरि टक्क आफ्नै अनुहार पनि देख्न सक्नुहुनेछ होइन, मास्कहरू खोलेर हेर्न सक्नुहुनेछ। हाम्रो यता करण सर पनि हुन्छ, उहाँको पनि युट्युब च्यानल छ, आरबिआर भ्लग युट्युब च्यानल छ, उहाँकोमा पनि गएर सब्सक्राइब गरिदिनु सक्नुहुनेछ होइन।
हेलो हेलो,
उहाँको युट्युब च्यानलमा भिजिट गर्नु सक्नुहुनेछ, युट्युब च्यानलमा आरबिआर भ्लगमा गएर सब्सक्राइब गर्नु सक्नुहुनेछ।
आरबिआर भ्लग है गाइजहरू, सबैले हेरिदिने, माया गरिदिने, सबैले साथ सपोर्ट गर्ने ट्याक्कसँग।
नयाँ नयाँ भिडियोहरू छ उहाँकोमा पनि। यता परतिरबाट जाउँ न, त्यस्तो छ।
यता जाऊँ न, यतादेखि
यताबाट जाउँ न,
जाऊँ न, यतादेखि पनि होला नि त।
आधी बाटो अरे यता,
आधी बाटो, पुरा बाटो चाहिँ यतै त आधी बाटो चाहिँ उता अरे।
आधी बाटो। हात उठाउँ त ल सबैजनाले, हात उठाउँ, हात उठाउँ ल, हात उठाउँ।
हेलो गाइज, हेलो हेलो हेलो,
है
पारा के हो पारा, के भइरहेछ यहाँ?
केही भएको छैन,
फेरि हाम्रो टोली सबैजना यता आएको छ अरे फेरि।
बिचली होला होइन, खाना खानु नपाइएला नि होइन।
चल्ने होला है।
तर अब अलिकति ढुक्क भइहाल्यो, बिस्तारै जाँदा हुन्छ।
यो चाहिँ पुरानो खालको घर रहेछ यहाँ चाहिँ, यो इँटाको घर, लोकल इँटा घर रहेछ यो चाहिँ होइन। अहिले चाहिँ चाइनिज इँटा घरहरू बन्छ प्रायः, यो चाहिँ लोकल इँटा घर रहेछ, पुरानो खालको घर रहेछ। झ्याल ढोका काठकै ढोका रहेछ यो चाहिँ होइन। अहिले चाहिँ यो घर प्राय कमै बन्छ यस्तो खालको घरहरू। अहिले यो पुरानो खालको घर आएर रहेछ यो, यस्तो घरहरू खासै बन्दैन अहिले खास भन्ने हो भने। अहिले सबै सिमेन्टको अनि रडहरूको माध्यमबाट चाहिँ अहिले घरहरू निर्माण हुन्छ भने यो चाहिँ हातैले बनाएको घर रहेछ। लोकल इँटामा लोकल माटो लगाएर बनेको घर रहेछ यो चाहिँ होइन। त्यो पछाडि साइड एकदमै राम्रो छ, झ्यालको बुट्टाहरू हेर्नुहोस्, ढोकाहरू होइन। यता आपको बोर्ड पनि रहेछ है साथीहरू, यता छ है।
यस्तो दुःख गरी गरी ल
मान्छे त
करण सर, हामी चाहिँ टावरतिर जाँदैछौँ होइन।
हजुर, एकदम एकदम टावरतिर गएर त्यहाँबाट चारैपट्टिको भ्यू चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ देखाइदिने हो। हामी त हेर्छौँ हेर्छौँ होइन,
टावरमा भित्र छिर्ने बाटो छ कि छैन, त्यही पनि हामी चाहिँ जाँदैछौँ।
बाटो छ भने छिरेर चाहिँ हेर्ने, छैन भने फर्किने।
छैन भनेदेखि फर्केर आउने।
त्यही
ला यता ए ल बाटो बन्द रहेछ हौ, चाबी लगाएको रहेछ ऊ माथि तालचा लगाएको रहेछ।
बाटो बन्द, बाटो बन्द,
ल हेर्नुहोस्, बाटो बन्द रहेछ, हामी चाहिँ फर्किँदैछौँ।
बाटो बन्द, बाटो बन्द, केही छैन, ठिकै छ।
बाटो बन्द, फेरि अर्को लटमा। यता पपी रहेछ, कस्तो डेन्जर पपी रहेछ ल हेर्नुहोस्।
भुक्नु चाहिँ डेन्जर भएको है।
यहाँ चाहिँ मन्दिर रहेछ होइन, काभ्रे पलान्चोक मन्दिर रहेको रहेछ यहाँ चाहिँ, काभ्रे पलान्चोक मन्दिर। यता साथीहरू छ होइन,
मन्दिर दर्शनमा छौँ अहिले चाहिँ हामी।
यतापट्टि छ बाटो।
गेट नपस्ने
मन्दिर पस्ने हो ल, यता आउनु ल, त्यसो भए मन्दिर नपस्ने भए आउनु
मन्दिर न कहाँ पर्छ मन्दिर?
ल। होइन मन्दिर पस्दाखेरि त्यस्तो केही फरक त पर्ने होइन, तर साथीहरू चाहिँ एउटा जुत्ता फुकाल्नुको अल्छीले गर्दाखेरि चाहिँ मन्दिर नपस्ने भन्दा चाहिँ होइन।
होला के किन
के अरू पनि केही रिजन छ भने चाहिँ मलाई थाहा छैन। र साथीहरूलाई मैले यसो बुझ्दाखेरि चाहिँ जुत्ता फुकाल्नु चाहिँ अलिकति अल्छी मान्ने भएकोले गर्दाखेरि जुत्ता नखोल्ने भनेर चाहिँ नबस्ने भन्नुभयो।
मन्दिर पस्यो भने
अन्यर्थ केही पनि नबुझ्नु होला।
आज नपसौँ, जस बाहिरबाट निहालिहाल्यो, बाहिरबाट एक सर्टमा सबै हेरिहाल्यो।
फर्किँदा पस्नुपर्छ नि त।
मन्दिरलाई अपहेला गरेको चाहिँ होइन हामीले, कसैले पनि।
होइन होइन, त्यो
हामीले जुनसुकै ठाउँमा जुनसुकै परिवेशमा जुनसुकै धर्मलाई पनि हामी सम्मान रेस्पेक्ट गर्ने मान्छे हो। त्यसले गर्दाखेरि त्यस्तो गर्नु खोजे होइन। तर साथीहरू चाहिँ जुत्ता नफुकालौँ भन्ने कन्सेप्टले गर्दाखेरि चाहिँ हामी मन्दिरभित्र नपसेको हो होइन।
अलिक अल्छी गर्यो।
अल्छी गऱ्यो।
यहाँ राख्नु
ल यहाँभित्र हेर्नुहोस्, एकदमै पुरानो पुरानो इतिहासहरू चाहिँ झल्किएको रहेछ यहाँभित्र, हेर्नु सक्नुहुन्छ होइन।
त्यो भनेको कालिका युवा
ल हेर्नुहोस्, यता ढोल पनि रहेछ अनि मुकुन्दहरू रहेछ। यो चाहिँ
यो त मान्दैलाई काम दिने
खास यो चाहिँ कालिका युवा क्लबको चाहिँ रहेछ होइन। कालिका युवा क्लब काभ्रे पलान्चोक जिल्ला को रहेछ। यता मुखुन्डोहरू पनि रहेछ, तपाईँले देखिहाल्नुभयो होइन। अनि मन्दिर रहेछ यहाँ चाहिँ, मन्दिर छ, यो चाहिँ मन्दिर रहेछ होइन।
कुन मन्दिर होला उनी?
त्यस्तै छ।
त्यो त मन्दिरलाई भनौँ
यो चाहिँ दियो बाल्ने ठाउँ रहेछ, बत्ती बाल्ने ठाउँ होइन। एकदमै राम्रो ठाउँ रहेको छ होइन। आज हामी लामो समय पछाडि यहाँ काभ्रे पलान्चोक आएको छौँ होइन। काभ्रे जिल्लामा पर्छ यो। काठमाडौँबाट चाहिँ करिब बसमा 4 घन्टा भनेपछि बाइकमा 3 घन्टा, 2-3 घन्टामा चाहिँ आइपुगिन्छ बाइकमा। तर आज चाहिँ हामी बाइकमा आयौँ गाडीमा आएको। आज चाहिँ हाम्रो चाहिँ आज 4वटा गाडी रिजर्भ छ होइन। 4वटा गाडीमा चाहिँ आएको छौँ। त्यसले गर्दा सबैजना गाडीमै जाने गाडीमै आउने भन्ने चाहिँ एउटा प्लानिङ भएकोले गर्दाखेरि चाहिँ हामी बाइक विथ राखेर चाहिँ आएको छौँ होइन। तपाईँले योभन्दा अगाडि पनि भिडियोहरू हेरिराख्नु भएछ मेरो युट्युब च्यानलबाट। अरू अरू भिडियोहरू पनि आइरहेको छ युट्युब च्यानलमा। तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्नु सक्नुहुनेछ, ताकि भिडियोहरू चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूको मोबाइल सामु आइपुगोस् भनेर तपाईँले त्यो भिडियोलाई चाहिँ सेयर सब्सक्राइब गर्नु सक्नुहुनेछ भने हामी चाहिँ यता सिन्धुपाल्चोक साइडमा छौँ अहिले। यो पारी चाहिँ सिन्धुपाल्चोक रहेको छ होइन।
सिन्धुपाल्चोक जिल्ला रहेको छ। यो पारिपट्टि रहेको छ आधा बाटो भन्ने ठाउँ। यता चाहिँ काभ्रे जिल्ला पर्छ भने यता सिन्धुपाल्चोक जिल्ला पर्छ होइन।
यो चाहिँ नेभारा हो त, नेभारो कि
भने तलतिर चाहिँ बाटो रहेछ होइन, रोड रहेछ यो तल चाहिँ। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो सिन्धुपाल्चोक जाने रोड हो भन्ने लाग्छ। म लगभग 2073 सालमा, 73 72 सालमा चाहिँ म 72 सालको माघ 1 गते चाहिँ म सिन्धुपाल्चोक गएको थिएँ होइन। 72 सालको माघ 1 गते भनेको धेरै टाइम अगाडि हो होइन, लगभग 8 वर्ष अगाडि चाहिँ म गएको थिएँ। अनि आज चाहिँ हामी फेरि पनि सिन्धुपाल्चोक नजिकै यता काभ्रे पलान्चोकमा चाहिँ आज पिकनिकको एउटा पिकनिक प्लानिङ रहेकोले गर्दाखेरि चाहिँ हामी आज पिकनिक खानुको लागि आइरहेको थियौँ। त्यसले गर्दाखेरि आज यता साथीहरूसँग चाहिँ हामी घुम्ने रमाइलो गर्ने गर्दैछौँ आज होइन। यो चाहिँ काभ्रे पलान्चोक मन्दिर रहेको छ होइन। यो चाहिँ मेन गेट रहेको छ, काभ्रे पलान्चोकको मेन गेट। त्यहाँभित्र चाहिँ मन्दिर छ होइन। भित्र जान नजाने हो, म चाहिँ पसेर आउँछु ल, एकचोटि हेरेर आउँछु, आउनु है। यो चाहिँ मन्दिर रहेको छ होइन, मन्दिर रहेको छ होइन। काभ्रे पलान्चोकको मन्दिर चाहिँ यही हो है। यस्तो रहेछ काभ्रे पलान्चोकको मन्दिर चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, काठमाडौँदेखि नजिकै छ यो मन्दिर होइन। काठमाडौँदेखि नजिकै रहेको एउटा काभ्रे पलान्चोक मन्दिर यो चाहिँ होइन। यो चाहिँ मेन मन्दिर रहेको छ होइन। तपाईँहरू पनि आउन सक्नुहुनेछ काभ्रे पलान्चोक मन्दिरमा। हामी पनि आज धेरैजना आएको छौँ, 15-16 जना भन्दा पनि हुन्छ त, हामी 4वटा गाडी छ हाम्रो होइन। त्यही पनि यहाँ चाहिँ हामी 15-16 जना मात्रै आएको छौँ अहिले चाहिँ मन्दिरमा, तर बाहिर छ साथीहरू। म चाहिँ यहाँभित्र पसिरहेको छु अहिले मन्दिरभित्र होइन। त्यता चाहिँ घन्टीहरू रहेको छ, यहाँ चाहिँ घन्टीहरू रहेको छ होइन। यो घन्टीहरू रहेको छ। अनि यता चाहिँ कलर गर्दै हुनुहुँदो रहेछ। चाहिँ मन्दिर हो होइन।